भिडियो चाहिँ त्यो व्यक्तिहरूको लागि जसले चाहिँ दोस्रो विवाह गर्दैमा दोस्रो विवाह गरेको महिलालाई वेश्याको नामधरी दिने गर्छन्। दोस्रो विवाह गरेको महिलालाई त संसारमा सबैभन्दा ठुलो अपराधी, संसारमा सबैभन्दा धेरै खत्तम, इज्जत बेचेर खाएका व्यक्ति जस्तो गर्छन्। ती व्यक्तिहरूलाई केही भन्न सक्दैनन्, ती महिलाहरूलाई एक आवाज पनि चुइक्क निकाल्न सक्दैनन्, जसले अर्काको घर बर्बाद पारेका हुन्छन्, अर्काको श्रीमान खोसेका हुन्छन्, अर्काको सम्पत्ति खाएका हुन्छन् लुछेर, चाहे सम्पत्तिको लागि होस्, चाहे मान प्रतिष्ठा इज्जत जे को लागि भए पनि अर्काको घर संसार तोडेर तहस नहस दसवटासँग लठारिँदै बटारिँदै हिँड्ने चरित्रहीन महिलाहरूलाई त ओहो इज्जत सम्मान कति हो कति। हुन त यस्ता व्यक्तिहरू फेरि प्रतिष्ठित सङ्घ संस्था प्रतिष्ठित ठाउँमा बसेका हुन्छन्, ठुला बडा हुन्छन् प्राय जसो, त्यही भएर पनि होला। अनि ती सामान्य व्यक्ति जो पहिलो घर राम्रो भएन, जो पहिलो घरमा पाउनुपर्ने सुख समृद्धि केही पनि पाएनन्, सबैलाई हाँसी खुसी आत्मसम्मानको साथ बाँच्ने, रमाउने, गरी खाने अधिकार हुन्छ। तर त्यो श्रीमानले जहिले पनि अपमान गरे, त्यो परिवारले जहिले पनि अपमान गरे, त्यो परिवारका व्यक्तिले आफ्नो भन्ने कहिले सोचेनन्, इज्जत भन्ने कहिले दिएनन्। अझ झन् त्यो घरका परिवार जो महिलाहरू हुन्छन्, स्पेसल सासू, नन्द, आमाजु, देउरानी, जेठानीले त यति अभद्र व्यवहार गरे, बसी खानै दिएनन् क्या। अब त्यो महिलाको कि त मर्नु कि बौलाउनु, यो दुईटा बाहेक केही उपाय नभएपछि ऊ बाध्य भएर मरिन्। मर्न मात्रै उसको अवस्था भएपछि उसले त्यो घर छोडिन्। छोडेपछि समयसँगै कोही साथ दिने व्यक्ति आए, कोही साथ दिने व्यक्ति आए र साथ दिन्छु भनेर उसले हात समाए। जिन्दगी राम्रै चल्छ, तर यी वरिपरिका नकचरा नकचरी हुन्छ नि, ऐरे गैरे, यिनीहरूलाई छाती पोल्छ, आफ्ना बनाउँदाहरूलाई मुटु पोल्छ। समाज, इष्ट मित्र, स्पेसल त आफ्नै घरका मान्छेहरू, चाहे खुनपट्टिका हुन् चाहे सिन्दुरपट्टिका, यिनीहरू जलेर खरानी भएर स्वाहा हुन मात्रै बाँकी हुन्छ। अनि यिनीहरूले सुरु गर्छन् चरित्रहीन संसारकै, त्यो त एउटा नभए अर्को, अर्को नभए अर्को, अर्को नभए अर्को पोइ फेर्दै हिँड्न पल्केकी हो भन्दै कुरा गर्छन्। कतिले त त्यो त बेस्या सर हो भन्छन्, कतिले त घर गरी खान नसकेर भागेर आएकी नखरमाउली हो, यस्ता यस्ता शब्दले उसलाई सम्बोधन गर्छन्। उनीहरूको व्यवहार पनि त्यस्तै हुन्छ। महिलाको दुश्मन महिलै हुन्छ। त्यो महिलालाई अपशब्द, नराम्रो व्यवहार गरेर त्यो अवस्थामा ल्याउने, दोस्रो विवाह गरेका महिलालाई त्यो अवस्थामा ल्याउने त्यही घरका परिवार हुन्छन्। यो समाज यस्तो हुन्छ, मरेर घाँटीमा पासो लगाएर विष खाएर यदि मर्यो भने बिचरा कठै बरा मरो नि भन्छन्। तर होस्, जिन्दगी मेरो पनि हो, मलाई पनि बाँच्ने अधिकार छ, मलाई पनि खुसी हुने अधिकार छ, मैले पनि बाँच्न राम्रोसँग पाउनुपर्छ भनेर आफ्नो जिन्दगी सोचेर घर गरी खान नसकेर त्यहाँबाट निस्केर दोस्रो विवाह गरियो भने समाजले अझै धेरै अपहेलना गर्छ। जीवनसाथीले साथ राम्रै दिन्छन्, तर जब घरकै परिवारले इन्डाइरेक्टली घोचेर भन्छन्, इन्डाइरेक्टली तब कुरा गर्छन् या खिसी गर्छन्, आफूलाई त महसुस हुन्छ नि त, त्यो व्यक्तिले मेरो बारेमा कुरा गर्दैछ, त्यो व्यक्तिले मलाई भन्दैछ भन्ने कुरा उसलाई थाहा हुन्छ नि, हुन्छ नि, किन हुँदैन होइन? बरु डाइरेक्ट भनौँ भने जवाब दिनलाई धेरै सजिलो हुन्छ, वाद विवाद गर्नलाई धेरै सजिलो हुन्छ।
तर जब यी सिन्दुरपट्टिका सम्बन्ध त्यही घरमा बस्नु परेको छ, त्यही व्यक्तिसँग गरी खानु परेको छ, बिहानदेखि अन्तिमसम्म तिनीहरूकै अनुहार हेरेर बाँच्नु परेको छ, अनि जब तिनीहरूको अनुहार, तिनीहरूको व्यवहार, तिनीहरूले भनेका शब्द, तिनीहरूले मारेका ती तानाले जब मुटु फुट्छ नि, तब पहिलो घरभन्दा दोस्रो घर बिताउन झन् साह्रो पर्छ। त्यसकारणले दोस्रो विवाह गर्नुहुँदैछ तपाईँ, धेरै मुटु चाहिँ दह्रै पारेर गर्नु है भन्न चाहन्छु। हवस् त, राधे राधे।